स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद। मेरो नाम सानु पौडेल। म चाहिँ क्यालिबर एसोसिएट्समा कार्यरत छु विगत 2 वर्षदेखि।
विशेष गरी बागमती प्रदेशको राजधानी हेटौँडामा यो सञ्चालन भएको सुरुवात पनि भयो। क्यालिबर भनेको के हो, अलिकति यसको जानकारी गरिदिनुहोस्।
क्यालिबर भनेको चाहिँ सबैभन्दा पहिला हजुरहरूलाई जानकारी गराउनु चाहिँ यो चाहिँ हाम्रो एउटा कन्सल्टेन्सी हो, एउटा संस्था हो होइन, जसमा चाहिँ जसको उद्देश्य भनेको चाहिँ मेन जो स्टुडेन्टहरू विदेश जान चाहनुहुन्छ होइन, आफ्नो अध्ययनको लागि उहाँहरूलाई चाहिँ क्यालिबरले उहाँहरूलाई चाहिँ सहयोग गर्दछ। यो चाहिँ एउटा सहयोगी भनौँ न, स्टुडेन्टहरूको हक हितको लागि एउटा सहयोगी संस्था हो।
सहयोगी भन्नाले कस्तो किसिमको सहयोगी अथवा के हो, त्यसको बारेमा अलिकति भन्नुहोला।
राम्रै क्वेसन गर्नुभयो हजुरले। विद्यार्थीहरूले यो विदेश पठाउने भन्दा पनि यो चाहिँ कस्तो संस्था भने तपाईँको जस्तै कोही स्टुडेन्टहरू विदेश जान मात्र होइन, नेपालमै पनि होइन, कसैले केही काम गर्छु अथवा के अबको प्लस टू पछि, विशेष गरी प्लस टू पछि स्टुडेन्टहरू चाहिँ बाहिर अब के गर्न जाने अथवा नेपालमै के छ काम भनेर त्यसको लागि चाहिँ होइन, स्टुडेन्टहरूले चाहिँ कोही अन्यलमा परेको स्टुडेन्टहरू छ भने चाहिँ क्यालिबरले उनीहरूलाई करियर काउन्सिलिङ गर्छ। अब फर्दर स्टेप्स चाहिँ अब मैले के गर्ने होला भनेर कोही स्टुडेन्टहरू अन्यलमा पर्नु भएको छ भने चाहिँ क्यालिबरले उनीहरूलाई एउटा एजुकेसन गाइडेन्स होइन, अब प्लस टू पछि विदेशै जानुपर्छ भन्ने छैन है। यहाँ त कन्सल्टेन्सीको काम भनेको विदेशै पठाउने मात्रै धेरैको सोच छ। हामीले चाहिँ क्यालिबरले चाहिँ विशेष गरी स्टुडेन्टलाई बाहिर मात्रै होइन, यहाँ नेपालमा पनि केही काम यस्तो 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 सब्जेक्ट लिँदाखेरि होइन, जस्तै प्लस टू पछि उनीहरूको के छ इन्ट्रेस्ट त्यसमा बुझेर होइन, उनीहरूको सब्जेक्ट यहाँ छैन भने विदेश पनि हामीले रिफर गर्न सक्छौँ, यो यो युनिभर्सिटीमा राम्रो छ भनेर। त्यो बाहेक नेपालमै पनि यो यो ठाउँमा राम्रो छ, तपाईँहरू यस्तो छ, फर्दर सरी फ्युचर हामीले यसरी सेटल गर्न सकिन्छ भनेर चाहिँ हामीले करियर काउन्सिलिङ गर्न पनि सक्छौँ उहाँहरूलाई।
अब भन्नुपर्दा विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ सजेसन दिनुहुन्छ क्यालिबर आउनको लागि चाहिँ?
क्यालिबर आउनको लागि चाहिँ सबैभन्दा पहिला स्टुडेन्टहरूले उनीहरूको मार्क्सदेखि लिएर होइन, उनीहरूले कसरी उनीहरूको मार्क्समा डिपेन्ड पनि गर्छ पहिला। अनि त्यसपछि कोही राम्रो मार्क्स आएको छैन भने पनि उनीहरूलाई कसरी हामीले गाइडेन्स गर्ने त्यो कुराहरू हामीले विद्यार्थीहरूको मनस्थिति बुझेर त्यही अनुसार हामीले काम पनि गरिरहेको छौँ यो क्षेत्रमा होइन। विगत 5-6 वर्षदेखि हामी यो संस्थाले अहिलेसम्म स्टुडेन्टहरूको हकहितको लागि हेर्दाखेरि चाहिँ राम्रै काम गरेको छ भन्ने चाहिँ हामीलाई फिडब्याक आइरहेको छ। अहिले लगभग 100वटा भन्दा प्लस बढी हामीले काम गरिसकेको, युनिभर्सिटीहरूमा काम गरिसकेको छौँ होइन। अब बिस्तारै हामीले मेन भनेको क्यानाडा, अस्ट्रेलिया होइन, अनि त्यसपछि युएसए लगायतका थुप्रै कलेजहरूमा, युनिभर्सिटीहरूमा हामीले काम गर्दै आइसकेको छौँ। ठाउँ ठाउँमा चाहिँ हाम्रो टाइअप पनि छ थुप्रै कन्सल्टेन्सीहरूसँग। त्यसको लागि अब हामीसँग काठमाडौँमा मात्रै सीमित नभएर हामीले हेटौँडालाई पनि हामीले एउटा हेटौँडामा पनि एउटा यसको भनौँ न सुविधा यहाँ पनि के गर्न सकिन्छ, हामीले यहाँको विद्यार्थीहरूलाई पनि कसरी सुविधा दिन सकिन्छ, काठमाडौँमा मात्र नभई यहाँ हेटौँडा क्षेत्रको विद्यार्थीहरूलाई भनेर त्यसको लागि चाहिँ हामीले हेटौँडामा पनि सुरु गरेका छौँ।
विद्यार्थीहरू अहिले कतिजना चाहिँ अब खालि अब एक त सरकार पक्षबाट नेपाल राख्नुपर्छ, नेपालमा स्वरोजगार बनाउनुपर्छ भनिरहेको बेलामा फेरि यो विदेशका कुराहरू पनि आएको छ, विदेश पठाउने कन्सल्टेन्सीका रूपमा पनि आएको छ, फेरि क्यालिबर पनि आएको छ। अहिले आएपछि विद्यार्थीहरूमा के परिवर्तन हुने सक्ने सम्भावना छ, के पाउनुहुनेछ?
क्यालिबरमा आइसकेपछि भन्दा पनि विद्यार्थीहरूको मनस्थिति के छ हामीले चाहिँ त्यो कुरा बुझ्छौँ होइन। अनि त्यसपछि विद्यार्थीहरूले खोजेको के छ उनीहरूको मनस्थिति बुझेर त्यही अनुसार हामीले उनीहरूको डकुमेन्टहरू हेरेर होइन, प्लस टू पछिको उनीहरूको मार्क्स हेरेर, अनि अहिलेको होडबाजी नै बाहिर जाने मात्रै छ सबैजनालाई, नेपालमा केही छैन, केही गर्न सकिन्न भन्ने कन्सेप्ट पनि छ। राज्यले हेरेको पनि छ त्यो विषयमा, तर कुनै विद्यार्थी विदेशै गएर पढ्छु भनेर सोचेको छ भने चाहिँ उसलाई त नेपालमै बसेर पढ भनेर हामीले जबरजस्ती गर्न पनि मिल्दैन हैन। कसैको फ्युचरलाई लिएर त्यो कुरामा हामीले खेलवाड पनि गर्नु भएन। सबैजना विदेश जाने भनेको कमाउनै जाने पनि हुँदैन हैन। त्यो चाहिँ हामीले मेन्टालिटी पहिला क्लियर गर्नु पर्यो आफ्नो। अनि त्यसपछि चाहिँ हामीले युनिभर्सिटी यहाँ नेपालमा नभएको कलेजहरू, नेपालमा नभएको सब्जेक्टहरू के के छ त्यो उनीहरूले त्यो सब्जेक्टहरूलाई लिएर कसरी प्रिपेयर गरिरहेको छ भन्ने कुराहरू बुझेर क्यालिबरले चाहिँ उनीहरूलाई संस्थागत रूपमा संस्थाको फाइदा मात्रै नभएर स्टुडेन्टहरूको हक हितको लागि, स्टुडेन्टहरूको फाइदाको लागि हैन, उनीहरूले राम्रो उच्च शिक्षाको लागि विदेशमा गएर वैदेशिक ज्ञान पाओस् हैन, युनिभर्सिटीहरू राम्रो युनिभर्सिटीहरूमा ज्ञान हासिल गरेर फेरि नेपालै फर्किने हामीले वातावरण कसरी गर्न सकिन्छ, कसरी नेपालमै फर्कियोस् भनेर उनीहरूलाई चाहिँ हामीले त्यो किसिमकोसम्म गाइड पनि हामीले गर्दै आइरहेको छौँ। क्यालिबरमा जोडिनको लागि चाहिँ सर्वप्रथम त बच्चाहरू भाइ बहिनीहरू भनौँ न उनीहरूले +2 क्लियर गर्नु पर्यो मिनिमम पनि हैन। त्यसपछि उच्च शिक्षाको लागि उनीहरूको के छ तयारी, उनीहरूको मेन्टालिटीदेखि लिएर डकुमेन्टहरू उनीहरूकोदेखि लिएर मार्क्सहरूदेखि लिएर हैन, आइएल्सको रिजल्टहरूदेखि लिएर अनि स्कलरसिपमा जाने नजाने भन्ने कुरा त्यो सबै हेरेर अनि बल्ल उनीहरूलाई अगाडिको स्टेप चाहिँ हामीले कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ हामीले फोकस गराउँछौँ। हजुरहरूले क्यालिबर एसोसिएट्सको पेजमा हेरेर हैन, अनलाइनमा पेज हेरेर डाइरेक्ट अफिस आएर फोन कल गरेर हजुरहरूले सजिलै बुझ्न सकिन्छ। विद्यार्थीहरूलाई यहाँ आउनको लागि कुनै शुल्क लाग्दैन, शैक्षिक परामर्श हैन आफ्नो निशुल्क लिन सक्नुहुन्छ। त्यो चाहिँ त्यति सुविधा चाहिँ हामीले गराएको छौँ।
हजुर, अहिले यो होडबाजीमा अनि अब विभिन्न कन्सल्टेन्सीहरू, विभिन्न सङ्घ संस्थाहरू खुलिरहेको अवस्थामा क्यालिबर चाहिँ फरक, क्यालिबरमा चाहिँ फरक के छ त अलिकति?
क्यालिबरमा फरक चाहिँ अहिलेसम्म विगत जति पनि केसहरू हेर्दै जाँदाखेरि हामीले थुप्रै ठाउँमा भिजा रिफ्युजल भएर आएको केसहरूमा पनि हैन हामीले काम गरेर भिजा रिफ्युजल केसलाई पनि हामीले त्यसलाई सक्सेस रूपमा अगाडि बढाएको छौँ हैन। जतिजना अब भनौँ न अफर लेटरदेखि लिएर हैन एकदम चाँडै झिकाउने त्यो पनि हामीमा एकदमै चाँडो आइपुगेको केसहरू पनि छ। अनि प्लस हामी क्यानाडा बेसमा काम गर्ने भएकोले गर्दाखेरि स्टुडेन्टहरूलाई यहाँबाट जाँदाखेरि हाम्रो अभिभावकहरूले यति चाहिँ बुझिदिनुपर्छ हैन, आफ्नो बच्चाहरूलाई अब विदेशमा पठाउँदैछु भनेपछि चाहिँ उहाँहरूले पनि सोच्नु पर्यो कि मेरो बच्चालाई मैले अब के सिकाएर पठाउँदा राम्रो हैन, त्यो कुराहरू हामीले जानकारी गराउँछौँ। अनि त्यहाँ पुगिसकेपछि के कस्ता चुनौतीहरू आइपुग्छन् त्यो कुराहरू पनि हामीले जानकारी गराउँछौँ। त्यहाँ पुग्नु मात्र उद्देश्य होइन, त्यहाँ पुगिसकेपछि फेरि नेपालमै फर्किने हो कि त्यो वातावरण के छ कस्तो छ हैन, बुवा मम्मीको पनि के छ, उहाँहरूले आफ्नो छोराछोरीप्रतिको लगानी हैन कसरी गर्नुभएको छ त्यो पनि बुझ्छौँ। त्यस्तै त्यो पढ्न आयो अनि हामीले त्यो पठाउने भन्ने कुरा चाहिँ त्यसरी गर्दैनौँ। पहिला उनीहरूको सबै बुझेर अनि के कस्तो छ त्यो वातावरण पनि बुझेर अनि त्यही अनुसार सहज तरिकाले हैन कसरी हुन्छ त्यो तरिकाले हामीले काम गर्छौँ। अनि प्लस हाम्रो क्यानाडा बेस काम भएको भएर हैन, मुख्य हामी क्यानाडा बेसमा काम गर्ने भएको भएर हामीले चाहिँ यहाँबाट स्टुडेन्टहरू जति पनि जानुहुन्छ उहाँहरूलाई चाहिँ उहाँ पुगिसकेपछि हाम्रो पठाउनु मात्रै उद्देश्य होइन, उहाँ पुगिसकेपछि विद्यार्थीहरूले के गरिरहेको छन् हैन त्यो अनुसार हामीले उनीहरूको विषयमा जानकारी पनि राख्दछौँ। अनि त्यसपछि उहाँहरूले केही गाह्रो साह्रो भएको खण्डमा हामीले के गर्न सकिन्छ त्यो कुरा पनि बुझिरहेको हुन्छौँ बेला बेलामा। भनौँ न कुनै ठाउँमा जब प्लेसमेन्टहरू यस्तो खुलेको छ भन्यो भने जानकारी पनि गराउँछौँ। जब दिने चाहिँ होइन हामीले, त्यो चाहिँ हामीले सक्दैनौँ होइन, त्यो चाहिँ हाम्रो कुरा आउँदैन। तर क्यानाडा बेसमा काम गर्ने भएको भएर, हाम्रो अफिस पनि क्यानाडामा भएको भएर त्यति कुराहरूमा चाहिँ एउटा स्टुडेन्टहरूलाई सहज होस् भनेर फलानु ठाउँमा जब खुलेको छ, त्यो कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउँदछु भनेर उहाँहरूलाई जानकारी गराएर उहाँहरू गएर त्यसमा आफ्नो इन्टरभ्यू दिएर सक्सेस हुनुभयो भने गर्नुहुन्छ। अब आफ्नो क्यापेबल अनुसार त्यो पनि हुन्छ होइन। त्यति चाहिँ फरक ढङ्गले हामीले काम गर्छौँ।
जस क्यानाडामा अफिस पनि छ।
हजुर,
कति वर्ष भयो हाम्रो यो क्यालिबरको यो स्थापित भएको?
हाम्रो स्थापित भएको त थुप्रै वर्ष भइसक्यो होइन। अब स्टुडेन्टको लागि काम गर्दै गरेको चाहिँ हामी 5-6 वर्ष भइसक्यो।
जस 5-6 वर्षमा अहिलेसम्म कति विद्यार्थी सक्सेस हुनुभएको छ अनुमानित?
हाम्रो जे होस् 100+ नै हुनुहुन्छ अहिलेसम्म। हजुर हजुर
सफल हुनुभएको छ। ठिक छ। अब भिडियो हेरेर बस्ने दर्शकलाई अन्तमा अब क्यालिबरको तर्फबाट होइन आज बागमती प्रदेशको राजधानी हेटौँडा बजारभित्रबाट आज पूर्ण रूपमा देखिनु पनि भएको छ, सञ्चालन अगाडि भएर पूर्ण रूपमा देख्नु भएको छ।
हजुर।
अब सम्पूर्ण दर्शक, श्रोता, पाठक भनौँ सबैलाई क्यालिबरको तर्फबाट भन्नुपर्दा
सबैजनालाई रातो समाचार हेरेर बस्नुभएको सबैजना दर्शकवृन्दहरूलाई चाहिँ मैले हृदयदेखि नै हजुरहरूले क्यालिबर आएर होइन के कस्तो छ आफ्नो बच्चाको फ्युचरको लागि आएर होइन हजुरहरूले बुझ्न सक्नुहुन्छ। पर्सनल्ली नै हजुरहरू आएर बच्चालाई लिएर आएर यहाँ हजुरको समस्याको समाधान पक्कै मिल्नेछ भन्ने चाहिँ आशा राख्दछु। अनि त्यसको लागि चाहिँ सम्पर्क नम्बर हाम्रो वेबसाइटमै छ, क्यालिबर एसोसिएट्स भनेर, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ।
समयलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।